जमुनाको रुख। एकपटक आमाले भन्नुभएको थियो, त त्यही रुख मुन्तिर जन्मेको होस्। त्यो फलेदाको रुख थियो। रुख हाम्रै गोठ पछाडि थियो, अग्लो। त्यसका हाँगाहरूमा चराहरू झुत्ती खेलिरहन्थे। त्यसको शिर आकाशतिर उठेको थियो। बर्खामा बादलको फेटा लगाउँथ्यो। मलाई मटेरामा सबैभन्दा बढी मनपर्ने रुख त्यही थियो। अर्को थियो जेठाबाको बगैँचा छेउको अग्लो सिमल। गाउँमा भनाइ थियो, भूतहरू सिमलको रुखमा बस्छन्। बुढो भइसकेको सिमलको रुख मुन्तिर उभिँदा मलाई कहिले लागेन त्यहाँ भूत होलान् भनेर। म भर्खरै झरेका राता फुल लिन सिमलको रुख मुन्तिर जान्थेँ। मलाई सिमलको फुल भुवा भएको मन पर्दैनथ्यो। मन पर्थ्यो त्यसको ताजापन, रातो रङ। सिमलको फुलको भेटनामा जमेको पानी चुसेर खाँदा मटेरामा यस्तो रमाइलो कुरा छैन जस्तो लाग्थ्यो। मटेरामा त्यही एउटा मात्रै सिमलको रुख थियो जस्तो लाग्थ्यो र त्यही सिमलको रुखबाट घाम तल झरेपछि मटेरामा अँध्यारो हुन्थ्यो। रुख मुन्तिर जन्मिएकाले होला म रुख भनेपछि मरिभत्ते गर्थेँ। रुखको फेदबाट आँखा तन्काउँदै टुप्पोतिर हेर्न क्या मजा हुन्थ्यो। अझ ठुलो रुखको छायामा ढल्किएर रुखका पात पातबाट झरिरहेको घामको धरको प्रकाश हेर्दा म असीम आनन्द पाउँथेँ। मलाई हरेक रुख कतै न कतै चिने जस्तो लाग्थे, तर रुख र ममा अलिकति दूरी थियो। म रुख चढ्न सक्दिनथेँ। गाउँका केटाहरू बाँदर झैँ सर्र सर्र रुख चढ्न सक्थे। सानै छँदा मटेराको त्यो अग्लो सिमलको टुप्पोमा बसेर हेर्दा अर्कै संसार देखिन्छ कि जस्तो लाग्थ्यो। त्यसैले म रुख चढ्ने कोसिस गर्थेँ। होचे रुख चढे पनि लगलगै खुट्टा काप्थे। अग्लो रुख चढ्न खोज्दा मेरो कुइनाका छाला धेरै पटक ददारिएका थिए। मेरा कुइनामा जहिले पनि एउटा न एउटा घाउ हुन्थ्यो। मटेरामा एक दुई पटक रुखबाट खसेर मान्छे मरेका पनि थिए। रुखबाट खस्दा के के हुन्छ मलाई थाहा थियो। हात भाँसिन्थ्यो, दाँतहरू लहरै झर्थे। एकपटक त ढाड बीचबाटै ठनक्कै भाँचिएको मान्छे पनि देखेको थिएँ। रुखबाट खसेको मान्छे असाध्यै कुरूप भएर मर्थ्यो। तर रुखबाट खस्दा मान्छेले कस्तो अनुभव गर्छ मलाई थाहा थिएन। खस्दै गर्दा मान्छे कस कसलाई सम्झिन्छ मलाई थाहा थिएन। एक दिन सबै थाहा भयो। म 4 कक्षामा पढ्थेँ त्यसबेला। मटेराबाट स्कुल खैरीफाट जानु पर्थ्यो, करिब 3-4 किलोमिटर हिँडेर। मलाई कहिले स्कुलमा बस्न मन पर्दैन थियो। बस्यो कि पिटाइ खायो। पढ्नमा लुवाँदै भएपछि त्यस्तै हुन्छ नि त। मलाई सम्झना भएसम्म म कहिले पनि 7 घन्टेसम्म स्कुलमा बसेको थिइनँ। म दिदी दाईसित स्कुल त पुग्थेँ, तर बिचमै भागेर कटासे बजार पुग्थेँ, जहाँ बाको मेडिकल थियो। बाले कटासे पुगेपछि चिया र पाउरोटी खुवाउनुहुन्थ्यो, ठन्डा बरफ खाने पैसा दिनुहुन्थ्यो। कहिलेकाहीँ स्कुलबाट भागेर आएका थाहा पाउँदा गाली गर्नुहुन्थ्यो। तैपनि मातापितालाई सन्तानको हाँसोभन्दा ठुलो अरू कुरा केही लाग्दो रहेनछ। म कहिलेकाहीँ बाको साइकल पछाडि बसेर घर फर्कन्थेँ, तर बासित बजारबाट फर्किएको देख्यो भने आमाले बेसमरी गाली गर्नुहुन्थ्यो। त्यसैले मैले बासित घर फर्कन छाडिसकेको थिएँ। दिनभरि बाको मेडिकलमा बस्थेँ र अब त स्कुल बिदा भयो होला भन्ने लाग्यो भने घर फर्कन्थेँ। संयोगवश स्कुलबाट फर्केर दाइ दिदीसित बिचमै भेट हुन्थ्यो र म आमाका अगाडि दिनभरि स्कुलमै पढेर फर्के जसरी पुग्थेँ। बा धेरै कुरा बोल्नु हुँदैन थियो, त्यसैले म दिउँसो कटासे पुगेको पोल पनि खुल्दैन थियो। एक दिन स्कुलबाट दिल्लीलाई लिएर कटासे जाने भएँ। दिल्ली रुख चढ्नमा सिपालु थियो। रुखमा धेरै पटक ददारिएकाले उसको अनुहारभरि दागै दाग थियो। दिल्ली र म हाफ टाइममा पिसाब फेर्ने बहानाले बाहिर निस्क्यौँ र दगुर्यौँ। अलि पर पुगेपछि हिँड्यौँ। त्यस दिन हामी सकेसम्म ढिलो हिँडेर कटासे पुग्यौँ। मैले स्कुलबाट भाग्न थालेदेखि नै यस्तो कला सिकेको हुँ। स्कुलबाट चाँडै भाग्यो, ढिला हिँड्यो र स्कुल बिदा हुनुहुने बेला कटासे पुग्यो। तर कहिलेकाहीँ झुकिएर चाँडै पनि हिँड्थे। बा मेडिकलमा बिरामी भइरहेकाले व्यस्त हुनुहुन्थ्यो। दिल्ली र मलाई देख्नुभयो। फेरि स्कुलबाट भागेर आइस, बा कराउनु भयो। स्कुल बिदा भयो, मैले ढाँटेँ। दिल्लीले पनि मुल्टो हल्लायो। त्यसपछि बाले अरू केही सोध्नु भएन अनि एकछिनमा भन्नुभयो, चिया खान जा। हाम्रो मेडिकलभन्दा अलिक पर चिया पसल थियो। त्यहाँबाट मेडिकलमा चिया आउँथ्यो। म डाक्टरको छोरा हुँ भन्ने चिनेकाले जाने बित्तिकै चिया पाउरोटी दिन्थे।
कहिलेकाहीँ स्कुलबाट भाग्दै कटासे पुगेर चिया पसलमा सुटुक्क चिया पिएर म मटेरा फर्कन्थेँ। बाले थाहै पाउनुहुन्नथ्यो। दिल्ली र म चिया पसल पुग्यौँ। मजाले चिया पाउरोटी खायौँ। मटेरामा पाउरोटी पाइँदैनथ्यो, त्यसैले दिल्ली पाउरोटी खान पाउँदा रमाइरहेको थियो। चिया सकेर एकपटक बजार फन्का लगायौँ। मटेरामा मान्छे धेरै हुन्नथे, त्यसैले पनि बजारमा टन्नै मान्छे देख्दा रमाइलो लाग्थ्यो। थरी थरीका मान्छे, थरी थरीका कुराकानी, थरी थरीका हिँडाइ र थरी थरीका पहिरन। कहिलेकाहीँ एक दुई रुपियाँ खसेको पनि भेटिने। गाउँमा त कसले खसाल्नु, अझ बजारमा त कुकुर पनि कति हुन् कति। मटेरामा त मात्र एउटा दुईटा कुकुर थिए, तिनलाई पनि मान्छेले लट्ठी र लात्ती बजारेको बजारै गर्थे। गाउँका कुकुर त लुते, बजारका भने हेर्दै टोक्लान जस्ता खाइलाग्दा। बजार घुम्न त्यसै त रमाइलो हुन्न। बजार फन्का लगाएर थाकेपछि दिल्लीले भन्यो, स्कुलबाट भागेको थाहा पाए त बाले भकुर्छन्। मैले पनि आमाको थप्पड सम्झेँ। अब यहाँबाट जाम, दिल्लीले भन्यो। वनमा कुरेर बसौँला, स्कुल छुट्टी हुने बेला घर पुगौँला। मलाई कुरा ठिक लाग्यो। दोकानमा जाम, मैले भने। बाले ठन्डा बरफ खाने पैसा दिनुहुन्छ अनि खाँदै फर्कौँला। ठन्डा बरफ सुन्ने बित्तिकै दिल्ली पनि उत्साहित भयो। हामी मेडिकल फर्क्यौँ। बिरामीको चाप बढेकाले होला बाको मुड ठिक थिएन। बिरालोले दुध माग्न मायालु अनुहारले हेरे जसरी त्यसरी नै मैले बालाई हेरिरहेँ, तर बाले मेरो मायालु अनुहार देख्नु भएन। तर बिरामीका बीचबाट भन्नुभयो, आज फेरि सट्टा नगएस् भनेपछि बाले मलाई आफैसँग लैजाने सुरु गर्नुभयो। बाको कुरा सुनेर दिल्लीले अनुहार अँध्यारो बनायो। साँझ बासित जाँदा उसका बाले थाहा पाइहाल्छन् कटासे पुगेको थियो भनेर। उसले इसाराले भागौँ भन्यो। त पुला गएर कुर्दै गर, मैले भने, म ठन्डा बरफ खाने पैसा लिएर आउँछु। दिल्ली खिस्सा हाँस्दै एक दुई कदम सार्दै मेडिकलबाट छेलियो। मलाई कटासेबाट फर्कँदा जहिले पनि औषधिका ठूला खाली कार्टुन लिएर फर्कन मन पर्थ्यो। डोरी बाँधेर गाडी झैँ लतार्दै, ओठ लेप्र्याउँदै, घुर्र गर्दै दगुर्दा दगुर्दा थकै नै लाग्दैनथ्यो। म मेडिकलको तल चढेँ। खाली कार्टुन डोरीले बाँधेर मेडिकलको पछाडितिरबाट तल झरेँ। जब म भर्याङ झर्दै थिएँ, बाले देखिहाल्नुभयो। कहाँ हिँडिस् सोध्नुभयो। कहीँ नै, मैले आँट गरेर मुख फोरेर बा पैसा मुख फोरेँ, बा पैसा दिनु न। किन चाहियो? ठन्डा बरफ खान। आज खानु पर्दैन ठन्डा बरफ, बाले झिझो मान्दै भन्नुभयो। जहिले नै स्कुलबाट भागेर आउँछस्, आज पनि आइ छैन, आज दिन्न। ए, आज बा रिसाउनु भएको रहेछ। म एकछिन मेडिकल बाहिर उभिरहेँ। जब बा भित्री कोठामा पस्नुभयो, म फुत्त निस्केँ। कार्टुन समाएर जोडले दगुरेँ। पुल छेउ टन्नै मान्छे ओहोर दोहोर गरिरहेका थिए। रेडियो दोकानबाट ठूलो ठूलो आवाजमा हिन्दी गीत बजिरहेको थियो। पुलको ठ्याक्कै अगाडिपट्टिको मिठाई पसलमा जेरीको खत लागेको थियो। एउटा भुँडेले जेरी रसमा डुबाउँदै निकालिरहेको थियो। जेरी देखेर मन रसिलो भएर आयो। त्यही छेउमा दिल्ली उभिएर कुरिरहेको थियो। हाम्रो आँखा जुधेपछि ऊ उज्यालो अनुहार बनाउँदै छेउ आयो। पैसा ल्याइस्? उसले भन्यो। ठन्डा बरफ होइन, जेरी खाम। बाले दिनु भएन, रिसाउनु भएको छ। ऊ निराश भयो। हामी पुलमा उभिएका मान्छेलाई छल्दै अमरी खोला तर्न थाल्यौँ। गर्मी भएर होला अमरी खोलामा मान्छेहरू डुबुल्की लगाइरहेका थिए। किनारामा धोबीहरू कपडालाई आकाशतिर उठाउँदै ठूलो ढुङ्गामा पछारिरहेका थिए। हो हल्ला थियो। 2:30 बजेको थियो होला। हामी वारी आयौँ। आकाशमा एक दुई टुक्रा काला बादल थिए। लडिया हिँड्दा हिँड्दा बाटोको दुई छेउमा गहिरा लिक बनेका थिए। हामी लिकको बीचबाट हिँडिरहेका थियौँ। मैले केटीहरूले कम्मरमा गाग्रो बोके जस्तै खाली कार्टुन बोकिरहेको थिएँ। हामी जब जङ्गलभित्र पस्यौँ, बोल्न छाड्यौँ, किनभने चारैतिर बाँदरै बाँदर थिए। बाँदरहरू नहेरी हिँडिरह्यौँ। जब बाँदरहरू छुटे, मैले कार्टुन भुइँमा राखेँ र घुर्र गर्दै गाडी झैँ तान्न थालेँ र दगुरेँ। दिल्लीले पछ्यायो। कहिलेकाहीँ मात्र मान्छे भेटिने बाटोमा मेरो घुर्र पर परसम्म फैलियो। हामी दगुर्दै दगुर्दै जङ्गलको बीचतिर पुगिसकेका थियौँ। अचानक दिल्ली करायो, वाह जमुना रहेछन्, खानु पर्यो। बाटोको छेउमै सानो कदको जमुनाको रुख थियो, जो बटुवालाई दर्शन गरे झैँ बाटोतिर झुकेको थियो। छेउमा ठुला ठुला सालका रुख थिए। सालको बीचमा त्यही मात्रै जमुनाको रुख थियो। रुखमुनतिर दुईजना गाउँले महिला भुइँमा खसेका जमुनाहरू टिपिरहेका थिए।
जमुना छन् रुखमा? डिलीले कम्मरमा हात राख्दै महिलालाई सोध्यो। छन् छन्, एउटीले रुखका हाँगातिर हेर्दै भनिन्। भुइँमै कति खसेका छन्, हाँगैभरि छन्। हुन पनि जमुनाको सिजन भर्खरै आएको थियो। बटुवाले यो रुखतिर ध्यान दिएका रहेनछन्। हाँगाभरि कमिलाको टाउको रङका जमुना झुन्डिएका थिए। ल म रुख चढ्छु है त, डिलीले जाँगे कस्यो। एउटा हाँगा घरमा लैजानुपर्छ। म पनि रुखको अग्लाइ खासै नदेखेर रुख चढ्न कसिएँ। मलाई पनि टन्नै जमुना भरिएको हाँगा घर लैजाने रहर पलायो। खै किन, खै किन हो, गाउँलेहरू टिपेर सङ्घालेको जमुना भन्दा हाँगैसित को जमुना खान मन पराउँथे। सहरमा झुप्पोबाट अङ्गुर टिपेर खाए जस्तै। रुख नचढ, भुइँकै खाऊ, महिलाहरूले सम्झाए। जमुनाको हाँगा कच्चा हुन्छ, भाँचेर खस्लाउ। भुइँमा जमुना होइन, भुइँमा जमुना होइन, बाख्राको गु हुन्छ, दिल्ली करायो। गु खाइँदैन। दिल्ली रुखको फेदमा चप्पल राखेर रुखमा छेपारो झैँ चप्कियो र बाँदर झैँ खुर्र उक्लियो। मैले पनि ठसठस कन्दै दिल्लीलाई पछ्याएँ। जमुनाका रुख सालका जस्ता सलक्क परेका हुँदैनथे। समात्नलाई जताततै साना साना हाँगा हुन्थे। त्यसैले म सजिलै चढेँ। रुखका तीन तला थिए, भनेको तीन हाँगा थिए, ठुला ठुला, र जमुनाका झुप्पा तेस्रो हाँगामाथि थिए। लिलीले पहिलो हाँगातिर हात तन्कायो, समायो र सर्कस देखाए झैँ माथिको हाँगामा स्वात्त उक्लियो। झलक्क हेर्दा दिल्लीलाई जमुनाको हाँगाले हात समाउँदै माथि ताने जस्तै देखियो। म भने रुखको पेट समाउँदै दोस्रो हाँगा उक्लिएँ। तेस्रो हाँगा उक्लिनलाई माथिको हाँगा समाएर झुन्डिएर माथि जानुपर्ने थियो, अर्को बाटो थिएन। दिल्ली बाँदर झैँ हाँगा समाएर एकछिन झुन्डियो र स्वात्त हाँगामा सर्प झैँ भेटारियो। लौ, ऊ त जमुनै जमुनाको बीचमा पुग्यो। उसले जमुना टिप्दै खान थाल्यो। हामीलाई पनि हाँगा भाँचेर फाल है, तलबाट महिलाहरू कराए। दिल्ली मसिनो र धेरै जमुना भएको हाँगा खोज्न थाल्यो। दिल्लीले जहाँनिर समाएर माथि चढेको थियो त्यहीँनिरबाट उक्लिन मलाई गाह्रो लाग्यो। म हाँगाको अलि छेउतिर आएँ, च्याप्प समाएँ। बाँदर झैँ तुर्लुङ्ग झुन्डिएँ। मलाई त्यहाँसम्ममा होस छ। एक्कासी खोला तर्दा बालुवा भाँसिए जस्तै भयो। एउटा ठुलो झड्कामा मुटु पर्यो। हेर्नलाई पो मान्छे स्वात्त भुइँमा खसेको लाग्छ। जब म खसेँ मलाई त अर्कै लाग्यो। फिल्म हेर्न थालेपछि म त्यसको अझ राम्रो वर्णन गर्न सक्छु। फिल्ममा देखाइन्छ नि, जब गाडी भिरबाट खस्छ, बिस्तारै सुस्त आवाजविहीन हावामा तैरिन्छ र पात झैँ बिस्तारै खस्छ। हो, म पनि झरेको पात झैँ एकदमै बिस्तारै खसेँ, अझ चराको प्वाख झैँ। म रुखको हाँगासहित तल झरेँ। मेरो दिमागले केही सोचेन। मैले भइरहेको कुरा सबै देखिरहेको थिएँ, तर मनमा कति डर थिएन। हाँगा ह्वात्त खस्दा एकपल्ट चिर्र आइमाई भनेको मात्रै सम्झना छ। म भुइँमा पछारिएँ धड्याम्म। एउटा गाढा अँध्यारो आँखानिर आउँदा मैले महिलाहरूको चिच्चाहट सुने। आमै, बाबु खस्यो। एकदम गाढा अँध्यारो। कोही दगुरिरहेको आवाजले म बिउजिएँ। आधा खुलेका आँखाले मैले सालको रुखको टुप्पो देखेँ। मेरा अनुहारमाथि टाँगिएका महिलाहरूको अनुहार, अनि देखेँ पल्लो गाउँका अधवैँसे कामी दाई, जो बेसमारी दगुर्दै हामीतिर आइरहेका थिए। दिल्लीलाई कतै देखिनँ। भर्खरै जन्मिए झैँ मैले मधुरो गरी सबै देखिरहेको थिएँ, तर राम्ररी महसुस गर्न सकिरहेको थिइनँ। ज्यान कता कता दुखे जस्तो भइरहेको थियो। कहाँनिर मैले पत्तो पाइनँ। मलाई यति थाहा भयो, महिलाहरूले मलाई सालको रुखको छायामा राखेका रहेछन्। पछ्यौरीले हम्किरहेका थिए। कामी दाई नजिक आए। बाबु खस्यो, एउटीले अत्तालिएर भनिन्। पानी पानी भनिरहेको छ, पानी ल्याउनुहोस्। कामी दाई अल्मलिए। खोला छेउमै त छ नि, अर्कीले भनिन्। मैले देखेँ कामी दाई बेसमरी दगुरिरहेका थिए। उनले लगाएको लुङ्गी हुरी बीचको प्लास्टिक चाहिँ हल्लिरहेको थियो। मेरा आँखा फेरि सालको रुखको टुप्पोतिर पुगे। मेरो पेट भित्रभित्रै कतै होडलिन थाल्यो। सालको रुखको टुप्पो फनक्क घुम्यो र धरतीतिर निहुरियो। अँध्यारो। अनुहारमा तप तप पानी परेपछि फेरि बिउजिएँ।
आँखा खोल्दा कामी दाई मेरो अनुहारमा आफ्नो लुङ्गी निचोरिरहेका थिए। उनले खोलामा लुङ्गी भिजाएर ल्याएका रहेछन्। मेरा कलेटी परेका ओठमा पनि उनले पानी चुहाइदिए। मैले मुख आँ गरेँ। मटेरामा तल्लो जातकाले छोएको पानी नखाने चलन थिएन। हाम्रो घरमा पनि मनाइ नै थियो, तर यही कामी दाईले छोएको पानीले अमृतको काम गर्यो। पानी खराब हुँदो रहेनछ, पानी दिने नियत पो फरक हुँदो रहेछ। असल नियतले दिएको पानी अमृत हुन्छ, खराब नियतले दिएको विष। कामी दाई मेरा लागि अमृत ल्याउने भगवान नै भए। नानी एक्लै रुख चढेका थिए? कामी दाईले सोधे। होइन, महिलाहरूले भने, साथी थियो, मान्छे बोलाउन गएको छ। बिचरा धन्नै मरेथे, कञ्चट समाएर बसेकी एउटीले भनिन्। छेउमै रुखको ठुटो थियो, जोगिएर खसे। कुराकानी जारी थियो। आवाज मधुर हुँदै गयो। कानमा कसैले रुई ठेलिरहेछ मैले सुन्न छाडेँ। अँध्यारो। होस आउँदा मेरो ज्यान हल्लिरहेको थियो। मैले मान्छेको होहल्ला सुने। आँखा उघारे। म कसैको काँधमा थिएँ। वरिपरि स्कुलबाट फर्किएका विद्यार्थी थिए। भनेपछि दिदीले स्कुले विद्यार्थीलाई बोलाएर ल्याएछ। मलाई कसैले बोकिरहेको थियो, मैले थाहा पाइनँ, तर उसको घुचुकबाट आइरहेको पसिनाको अमिलो गन्ध मेरो नाकभित्र पसिरहेको थियो। मैले कर्के नजर लगाएँ। विद्यार्थीको बीचमा दिल्ली पनि थियो, एकदम आतङ्कित। ऊ पुलुक पुलुक मात्रै हेरिरहेको थियो। होस आए जस्तो छ, कसैले भन्यो। मलाई अप्ठ्यारो लाग्यो। दायाँ गाला र कानको लोती टट्टाइरहेका थिए। खस्ता पुट्ठाले टेकी छु कि क्या हो, बेसमरी दुखिरहेका थिए। केटाहरूले के के सोध्लान् भन्ने लाग्यो। फेरि बेस भए चाहिँ आँखा चिम्लिएँ। केटाहरू मलाई बोकेर हुलमुलसहित गाउँ पसे। मलाई झन अप्ठ्यारो लाग्यो। गाउँलेहरूले रुख चढेकामा पक्कै गाली गर्छन् जस्तो लाग्यो। बेहोस भए जस्तै गरिरहेँ। बेला बेला अलिअलि आँखा उघारेर हेर्थेँ कहाँ पुगे भनेर। के भयो बाबुलाई? कोही कोही सोध्थे। रुखबाट खसेछन्, होसमै आएका छैनन्, कसैले जवाफ दिन्थ्यो। कठै डाक्टरलाई के दशा आइलाग्यो? गाउँलेहरू चुकचुकाउँथे। जब केटाहरू मेरो घर नजिक पुगे, मेरो मुटु बेसमरी धड्किन थाल्यो। आमाले पक्कै चड्कन लगाउनुहुन्छ जस्तो लाग्यो। मैले अलिअलि उग्रेका आँखा पनि बन्द गरेँ। मलाई बोक्नेले भुइँमा राखे। मैले दिदी बेसमरी चिच्याएको आवाज सुने। दिदी आमा भन्दै कराइन्। के भो? आमाको आत्तिएको आवाज आयो। रुखबाट खसेछन्, कसैले भन्यो। रुखबाट खसेछन्, कसैले भन्यो। एकछिनपछि कसैको चित्त चिसो हात मेरो निधारमा सलबलायो। पक्कै आमाको हात हुनुपर्छ। मैले आमाको रुन्चे आवाज सुने। कहिले सुख दिएन यसले, स्कुल गएको मान्छे रुख चढ्ने हो त, होसै आएको छैन, कसैले भन्यो। बिचमा दुईपल्ट होसमा आएका थिए रे, दिदीले भनेका। हामीले भेटेदेखि त होसै आएका छैन। हनहनी ज्वरो आए जस्तो छ, आमाले भन्नुभयो। के दशा आइलाग्यो कुन्नी? खोइ त दिल्ली, अघिसम्म त पछि पछि आएका थिए, घर गए जस्तो छ, मलाई बोक्नेले भन्यो। तिनैले हामीलाई भनेका हुन्। आमा कटासे लैजाम, जेठी दिदीले भनिन्। लैजान पर्यो करे। आमाको आवाज झन् रुन्चे भयो। कस्तो हिक्क हिक्क गरेको छ। आमाको रुन्चे स्वर सुनेर मेरो आँखा रसाए। म आमाको पिठ्यूमा थिएँ। आमाले मलाई पछौरीले बाँध्नु भएको थियो। दिदी आमा सँगसँगै लोटामा पानी बोकेर हिँडिरहेकी थिइन्। मैले दिदीको अनुहारमा हताशमा देखेँ। घरमा दाई दिदी र बहिनी पनि सँगसँगै जाने भएर कचकच गरिरहेका थिए, तर आमाले घर हेर्नुपर्छ भनेर आउन दिनु भएन। आमा छिट्टो छिट्टो हिँडिरहनु भएको थियो। जङ्गलको बाटो, मान्छेहरू त्यति देखिएका थिएनन्। साँझ पनि ढल्किँदै थियो। आमा कुन बाटो होला खसेको? दिदीले सोधे। खै कुन हो कुन, आमाले सासले भन्नुभयो। खै कुन रुखा यसको काल लुक्या थियो। मलाई आमा र दिदीको छटपटी देखेर बिउजिएको बहाना गरौँ जस्तो लाग्यो, तर सकिनँ। म भित्रभित्रै गल्दै गएको थिएँ। मलाई पूर्ण रूपमा होस आइरहेको थियो। घरमै बिउजिए जस्तो गरेको भए आमालाई यति दुःख त हुन्न थियो। बाले भोलि औषधि ल्याइहाल्नुहुन्थ्यो, तैपनि केले रोक्यो कुन्नी। मैले बेहोस भइरहेको बहाना बनाइरहेँ। बाटोमा म खसेको रुख पनि आइपुग्यो। मैले हेरेँ, रुखमुनतिर रुखको डालो खसेको थियो। त्यही रुखको डालो खसेको थियो। त्यही डालोसित म खसेको हुनुपर्छ।
आमालाई सुनाउन मन लाग्यो म खसेको रुख यही हो भनेर, तर आवाज निकाल्न सकिनँ। म भित्रभित्रै आत्मगलानीको आगो जलिरहेको थियो। ठिक्क किन रुख चढ्नु परेको होला मलाई। आमा मलाई बोकेर अघि पछि भन्दा छिट्टै कटासे पुग्नुभयो। पुलमा मान्छेको भिड बढेको थियो। साँझ पखको चिसो हावा खान आएका होलान्। ती छक्क पर्दै आमातिर हेरिरहेका थिए। जब आमा पहिलो गल्लीमा पस्नुभयो, मान्छेहरू चनाखो भए। आमै, के भयो बाबुलाई? पहिलो गल्लीका चुरा पसले दिदीले सोधिन्। रुखबाट खसेछ, आमाले भन्नुभयो। पसल्ने दिदी मेरो छेउ आइन्। मैले आँखा बन्द गरेँ। उनले एकछिन मलाई निहालिरहन् र भनिन्, अघि त यही बाटो दौगदै गएका थिए, भरा लौ हेर, गाला सुन्निएर बेहोस छन् कि क्या हो? बेहोसै छ। बजार पछिदेखि मेडिकल पुग्दासम्म आमालाई कतिले सोधे सोधे। मैले बेहोस भएको बहाना बनाइरहेँ। जब आमा मेडिकलतिर पुग्नुभयो, मलाई साँच्चै बेहोसै होला जस्तो लाग्यो। मैले अलिअलि उग्रिएका आँखाले देखेँ, बा दोकान बन्द गर्न खोजिरहनु भएको थियो। जस आमालाई देखेर झस्किनुभयो। पिठ्युमा घाइते म, के भयो फेरि? बा आत्तिनुभयो। मैले आँखा बेसमरी चिम्लिएँ। रुखबाट खसेछ। आमा खुइया सुस्केर हाल्नुभयो। होसमै छैन। अघि त यहीँ थियो, बाले भन्नुभयो। कतिखेर लुत्त हिँडेछ, यसले पनि हैरान पार्यो, कहाँ रुख चढ्न गएछ फेरि? आमाले उत्तर दिनु भएन। आमाले मलाई पलङमा सुताइदिनु भयो। पिठ्युमा झुन्डिँदा झुन्डिँदा मेरा पाखुरा र पुट्ठा टनटनी दुखिरहेका थिए। राहत भयो। रुखबाट खस्दा सड्किएर होला ज्यान भित्रभित्र करकर दुखिरहेको थियो। होसमै छैन। बाले मेरा नाडी छाम्दै बोलाउनु भयो, बुद्धि, ए बुद्धि। मलाई उठे जस्तो गरिदिउँ जस्तो लागेको थियो, तर डरले आँटै गरिनँ। बाले मेरो निधार, छाती, नाडी सबै चेक गर्नुभयो। सुई नलाई होला जस्तो छैन, बाले भन्नुभयो। सुई? मेरो सातो गयो। म अर्कालाई सुई लगाएको त हेर्न नसक्ने मान्छे। साँच्चै मलाई होसमा आउँ जस्तो लाग्यो। होसमा आए त सुई लगाउनु पर्दैन होला नि। म बिस्तारै होसमा आए जस्तो गर्ने तयारीमा थिएँ। अलि ढिलो भएछ। बाले मलाई घोप्टो पार्नुभयो। एकैछिनमा पुट्ठामा रातो कमिलाले चिले जस्तो भयो। ज्या, सुई त लगाइसक्नु भएछ, अब एकछिनमा आउला होस्, बाले भन्नुभयो। एकछिन मेडिकलमा मौनता छायो। अकालमै मर्छ कि के हो? आमाले निराश स्वरमा भन्नुभयो। मर्दैन, बाले भन्नुभयो। जा चिया ल्याउन भन्। सायद बाले दिदीलाई भन्नुभएको होला। हो रहेछ। दिदीले मसिनो स्वरमा सोधिन्, कतिवटा? यो मरेको छैन, बाले झर्किँदै भन्नुभयो। 3वटा भन्, अहिले होसमा आइहाल्छ। चिया भने कि मरिहत्ते गर्छ। पाउरोटी पनि भनौँ? दिदीले फेरि सोधिन्। बा बोल्नु भएन, इसारा गर्नुभयो होला। सरक सरक आवाज आयो, दिदी गए जस्तो छ। फेरि मेडिकलमा मौनता छायो। हेत्तेरी, बा र आमालाई मैले त्यत्तिकै दुःख दिएँ। मेरो मुटु भुङ्ग्रोमा डढे जस्तै दुखिरहेको थियो। मैले बेहोस भएको नौटङ्की गर्ने नहुने। अब झन् बेहोस भएको नाटक गरेको थाहा पाउनु भयो भने बाले घुचुकमै मुड्की हान्नुहुन्छ। मैले आँखा उगार्नै सकिनँ। यो त पढ्दा पनि पढ्दैन, आमाले भन्नुभयो। स्कुलबाट सुत्त भाग्छ, गदिलो सङ्गतै छैन। बुढेसकालमा यसले दुःख दिन्छ जस्तो छ। बा बोल्नु भएन। एकछिनमै सरक सरक हिँडेको आवाज आयो। दिदी रहेछन्। भनिन्, पसले भ्याउन्न भन्यो, मैले आफै बोकेर ल्याएँ। मेरो कानमा चियाको गिलास ठोकिएको मधुरो आवाज आयो। मेरो मुख रसायो। अब त होसमा आउँ कि क्या हो सोचेँ। सुई लाएरै होस आए पनि अलि टाइम त लाग्दो हो, तर पनि चिया चिसो होला भन्ने डर लागिरह्यो। उता राख्दै बुद्धिको बाघ, आमाले भन्नुभयो। सुरुप सुरुप चिया पिएको आवाज आयो। आमाले भन्नुभयो, यो पनि घरको चिया खान्न, बजारको भने मरिहत्ते गर्छ। तपाईँले बिगारिदिएको त हो नि बानी। केटाकेटी हो, बजारकै चिज मिठो मान्छ, बाले मसिनो स्वरमा भन्नुभयो। अघि दिउँसो म रिसाएँ भनेर त भाग्यो होला, रुख चढेछ। ठन्डा बरफ खान्छु भन्थ्यो, किन्ने पैसा दिएको भए यति बस्थ्यो, यस्तो त हुँदैन थियो। ए भनेपछि अब बा रिसाउनु भएको छैन, अब होसमा आयो भने गाली गर्नुहुन्न क्यार। मन अलिक हल्का भयो, चिसो पनि चिसो भयो होला। अब त होसमा आउनुपर्छ। मैले अलि छटपटाए जस्तो गरेँ र ऐया भन्दै आँखा उगारेँ। होसमा आए जस्तो छ। आमाको हतारिएको आवाज आयो। आमा मेरो सिरान्चे उभिनुभयो।
आमाको अनुहार मेरो अनुहारमाथि झुन्डियो। मैले कहाँ छु भने जसरी हेरेँ। बा र दिदी कुर्सीमा बसेका थिए। हातमा चियाको गिलास थियो। बुद्धि भन त, बुद्धि भन त, आमाले सोध्नुभयो, हामी कहाँ छौँ? मैले यताउता हेरेँ। एकछिन दोधार भए जस्तो गरेँ। बातिर हेर्न पनि सकिनँ। कि त हाँस्छु कि जस्तो लाग्यो। मैले भने, खोइ कहाँ छु म? आमा मुसुक्क हाँस्नुभयो, त कटासे छस्, अघि रुखबाट खसेको थिइस्, बा बल्ल होस आयो। मैले मुन्टो हल्लाएँ। चिया खान्छस्? दिदीले भनिन्। मैले मुन्टो हल्लाउँदै सोधेँ, पाउरोटी छैन? छ। मैले चिया र पाउरोटी खाँदै बा र आमातिर हेरेँ। दुवैको अनुहार सन्तुष्ट थियो। मैले एकछिनमा चिया सकेँ। बाले एकछिन मलाई प्रेमले हेरिरहनु भयो र सोध्नुभयो, अर्को चिया खान्छस्? म 3 दिन जति बिरामी नै भएँ। घरमा मलाई कसैले गाली गरेनन्। रुखबाट खस्दा कम्मरमा बल परेकाले 1-2 दिन राम्ररी टोयलेट पनि बस्न सकिनँ। स्कुल पनि गइनँ। बिचमा घरमा कोही नभएको बेला दिल्ली मलाई भेट्न आएको थियो। ऊ डराए जस्तो देखिन्थ्यो। भो, म तसित बोल्दिनँ, मैले भने। म रुखबाट खसेपछि भागिस् होइन? उसले निन्नो र मुख लगायो। कहाँ तँलाई बोक्न मान्छे त मैले ल्याएको? म हाँसेँ। ऊ मुसुक्क हाँस्दै भन्यो, त्यस दिन त के भो के भो, म त त मरिस् भन्दै रुँदै वनै वन दगुरेँ। अचेल कहिलेकाहीँ त्यो घटना सम्झँदा आमा भन्नुहुन्छ, रुखमुन्तिर जन्मेको थिइस्, धन्नै रुखमुन्तिरै मरिनस्।